नमस्ते सेवारो यहाँहरू दुवैजनालाई,
नमस्ते नमस्ते हजुर। अब यसपालि यो बडा दसैँको पनि एकदम हजुरलाई धेरै धेरै शुभकामना भन्न चाहेँ है।
सेम टु हजुरलाई पनि। टङ्क सर, अब सर्टकटमा कुरा गरौँ होइन।
हजुर,
हजुरको जीवन साथीको नाम के हो तपाईँले भन्नुहोस् है।
मेरो जीवन साथी चाहिँ अब देवी माया नेउपाने घिमिरे हो।
हजुरको जीवन साथीको नाम?
नमस्कार दाइ, मेरो जीवनसाथीको नाम चाहिँ टङ्कप्रसाद घिमिरे हो।
लाज लागेन हजुरलाई त्यसो भन्न?
लाज लाग्दैन
लाग्दैन नि, कस्तो माया बाफ्रे। यस्तो छ नि, जस्तै आफ्नो श्रीमानको नाम चाहिँ काट्नु हुँदैन भन्ने कुरामा कतिको रिस उठ्छ तपाईँलाई?
भनेको
होइन, अहिले त अब त्यस्तो रिस उठ्दैन। त चाहिँ अब बुबा आमाले बुढापाकाले पहिले पहिले चाहिँ भन्नुहुन्थ्यो नाम काटेर बोलाउनु हुँदैन, त्यसो गर्दाखेरि चाहिँ सम्मान घट्छ भन्नुहुन्थ्यो
हो, त्यही त नि, आफ्नो बुढा होइन, रिस उठ्दो कुरा के भने आफ्नो बुढाको नाम पनि काट्नु नपाइने हो नि त होइन, कस्तो रिस उठ्दो है?
भने जस्तो। होइन, रिस त मलाई उठ्दैन।
उठ्दैन? हजुरले कति पढ्नुभएको छ?
मैले +2 पास गरेको हो।
माइती घर कहाँ हो तपाईँको?
मेरो गौरीगञ्ज गाउँपालिका, झापा जिल्ला।
हुन त छोरी चेलीलाई उमेर सोध्नु हुँदैन भन्छन्, कति सालको हुनुहुन्छ?
म 2047 साल मङ्सिर 18 गते बिहिबारको।
बिहिबारको दिन। टङ्क सर हजुर चाहिँ
म चाहिँ 2037 साल माघ 11 गते।
उहाँभन्दा कति जेठो कि कान्छो तपाईँ?
हामी धेरै 9 वर्ष जेठो कान्छो छ।
बाफ्रे, तपाईँ जेठो।
म जेठो।
कहिलेकाहीँ झगडा पर्दाखेरि यति जेठो बुढो भनेर भन्नुभएको छ कि छैन उहाँले?
त्यस्तो त भनेको छैन। म त केटाकेटी हो, तपाईँले सम्झाउनुपर्छ सिकाउनुपर्छ भन्छ। म त के थाहा छैन त्यस्तो भन्छ।
कुरा टारेको त होइन नि।
होइन होइन, त्यस्तो।
उहाँले चाहिँ कति पढ्नुभएको हजुरले?
मैले चाहिँ पढ्न चाहिँ 12 क्लास पढेको, पास नगरी ब्याक पेपर भएर त्यतिकै छोडियो।
हजुरले चाहिँ
मेरो +2 पास हो।
+2 पास।
मैले भन्दा धेरै उसले पढेको
अनि धेरै पढेकोमा आरिस लागेन टङ्क सर?
छैन, त्यस्तो आरिस लाग्ने छैन।
रिस उठ्यो अरे भन्ने कुरा सुन्छु त म। अनि आफ्नो श्रीमतीले धेरै पढ्दा रिसाउने हो त नि?
होइन होइन, उसले होइन आफूभन्दा धेरै पढेको झन् राम्रो, आफूलाई गर्व लाग्छ नि, त्यसमा त खुसी लाग्छ।
ओके, ल,
मभन्दा धेरै पढेकोले पनि मलाई चाहिँ एउटा विश्वास गरेर आयो होइन।
ससुरालीहरू के थरी हुनुहुन्छ तपाईँको?
मेरो नेउपाने।
न्यौपाने। घिमिरेसँग आउँदाखेरि अनौठो लाग्यो हजुरलाई?
लागेन मलाई चाहिँ एउटा रमाइलो कहानी पनि छ सबैभन्दा।
मतलब लभ पऱ्यो कि क्या हो तपाईँहरूको?
लभ त लभ नै परेको हो।
कति वर्ष?
3-4 वर्ष त बोल्यौँ होला,
बाफ्रे, 3-4 दिन पो भन्नुहुन्छ भने चिठी नै लेख्नुभयो?
लेखेनौँ। चिठीको जमाना गइसकेको थियो, फेसबुकको जमाना आइसकेको थियो।
खासमा त्यतिखेर यो मोबाइल फरमाइस के अरे रेडियोमा फरमाइस गर्ने चलन थियो नि,
हजुर, कति सालको कुरा?
65तिर हो,
2060-65तिर होला हौ,
65, 64, 65तिर।
65।
64-65तिर। हामी चाहिँ रेडियो अब यो नेपालवाणी एफएम होइन, एक
होइन हौ, रेडियो कुन चाहिँ, सन्तोष रेडियो कि ध्वाँसो परेको रेडियो कस्तो थियो?
रेडियो धसो परेको थियो। हामी मोबाइलबाट फोन लगाउँथ्यो, त्यहाँ फरमाइस गर्दा गर्दा हामी साथी एउटा हाम्रो मित्रता भयो।
अचम्म यार। कुन प्रोग्रामबाट, कुन रेडियोको कस्तो प्रोग्रामबाट?
इलाम एफएम हो,
त्यतिखेर इलाम एफएम अनि
इलाम।
इलाम एफएमको शुभकामना दिने थियो क्या
नेपालवाणी एफएम शुभकामना कार्यक्रममा बाट चाहिँ
ओके, शुभकामना प्रोग्राम कसले चलाउँथ्यो हजुरले भन्नुहोस्?
बन्दना राईले।
बन्दना राईले। बन्दना राई चिन्नुहुन्छ हजुरले?
चिन्छु, यहाँ हाम्रो साङ्ग्रुमाकै चेली हुनुहुँदो रहेछ अहिले आउँदा चाहिँ।
ओके, उहाँले चाहिँ एउटा भनौँ न एउटा कस्तो फ्रेन्डसिप सेगमेन्ट चलाउनुहुन्थ्यो।
फ्रेन्डसिप सेगमेन्ट अनि यो जस्तै जन्मदिनको शुभकामनाहरू फरमाइस गर्ने एउटा प्रोग्राम थियो
जन्मदिनको शुभकामना दिने चलन हुन्थ्यो,
त्यो बेला चाहिँ तपाईँले फरमाइस दिनुभएको उहाँलाई कसरी?
चलाउनु।
त्यो चाहिँ
उहाँलाई पनि सम्झिन्छु। जस्तै मैले कल गर्थेँ, कल गरेर चाहिँ अब आज फल्नाको जन्मदिन छ, जन्मदिनको शुभकामना भनेर चाहिँ उहाँलाई
रेडियोमा कल हुन्थ्यो,
उहाँको आवाज तपाईँले सुन्नुहुन्थ्यो?
विस गर्थेँ।
सुनेको
अनि जस्तै हाम्रो टङ्क सरले नै यसरी बोल्दै हुनुहुन्छ भनेर सुनिरहनुहुन्थ्यो कि क्या हो?
त्यो त्यतिखेर कस्तो थियो भने रेडियो सुन्ने चलन थियो।
होइन त्यसरी
अब केटोले कुरा काटे, बुहारीलाई बोल्नु दिनु पर्दैन।
यो टाइममा होइन, यो टाइममा चाहिँ रेडियो यो प्रोग्राम आउँछ भन्ने समय आफूलाई त्यो सधैँ याद रहेछ।
कुन बार हुन्थ्यो भन्नुहोस् त?
बार चाहिँ
सधैँ आउँथ्यो नि, सधैँ आउँथ्यो।
हरेक दिन
हरेक
अरे शनिबार आउँदैन थियो, अरू बार आउँथ्यो।
दिन 9 बजेर कति मिनट,
कति बजी आउँथ्यो?
बिहानको 9 बजेको समय रहन्थ्यो त्यो चाहिँ।
9 बजेको 9 बजेपछि तपाईँको दिलमा घन्टी बज्थ्यो होला।
1 घन्टाको समय 9 बजेपछि। अब यो
त्यस्तो पनि होइन, खासमा भएको चाहिँ के हो भने मलाई चाहिँ अब म झापाको भएकोले गर्दा इलाम भन्ने बित्तिकै चाहिँ कस्तो न होला भन्ने जस्तो फिल हुन्थ्यो।
झापा कुन कुन ठाउँ?
अनि पत्र मित्रता गर्दै जाँदाखेरि यहाँ इलामका धेरैजना साथीहरू भए, त्यसमा उहाँ पनि पर्नुभयो।
अन्तिममा यस्तै भयो नि त।
अनि म चाहिँ यहाँ इलाम एकचोटि डुल्न आएको थिएँ कि घुम्न आएको थिएँ।
हजुर, राखिहालेँ तपाईँलाई।
होइन,
होइन, राखेनन् नि,
होइन?
राखेको होइन।
कहाँ राख्नु पाइन्छ त्यसरी।
राखेनन्? कस्तो किन नराखेको भन्ने अस्ति?
म त्यति बेला यहाँ थिइनँ होला, विदेशमा।
उहाँ विदेशमा दुबईमा बस्नुहुन्थ्यो अनि म चाहिँ घुम्न डुल्न आएको थिएँ, तर खासमा उहाँको घर चाहिँ म गएको होइन है, उहाँको घर चाहिँ म गइनँ।
लु ढाँटे दुईजना मिलेर यार। ए
आउँदा पनि यहाँ अर्जुन घिमिरे या मातृका घिमिरेहरू यो बिच आँगन उहाँहरूलाई चिन्थेँ, त्यहाँ चाहिँ आएँ।
उहाँहरूलाई चिन्नुहुन्थ्यो।
तर खासै उहाँको घरै कोलबारी चाहिँ म चाहिँ गइनँ होइन। तर अहिले अरूहरूले भन्दा हेरेरै त गरेको हो नि भन्नुहुन्छ, त्यसमा पनि मलाई गुनासो छैन।
ओके, हाम्रो टङ्क सरको जीवनसाथी हजुर हुनुहुन्छ होइन? तपाईँहरू कति बहिनी, तपाईँ कुन बहिनी हुनुहुन्छ?
हामी 4जना दिदीबहिनी, 4जना दाजुभाइ, म आठौँ सन्तान।
त्यसमा कुन बहिनी? आठौँ सन्तान मतलब कसरी पो चिनौँ? कुन बहिनी?
म कान्छी।
कान्छी, सबैभन्दा कान्छी। मम्मीको नाम,
मेरो मम्मीको नाम नरमाया नेउपाने हो, उहाँ छत्रपति नेउपाने हो।
बुवाको नाम, माउला घर कहाँ हो हजुरको?
उहाँहरू मावली विराटनगर हो मेरो।
हजुर, गोत्र कुन हो तपाईँको?
हाम्रो माइतीको गोत्र कौडन्य हो।
ए हजुर। अनि टङ्क सर, मैले जे जे सोधेँ त्यो सोध्नुभयो त गोत्रहरू कि राम्री लाग्ने बित्तिकै बिहे गर्नुभयो तपाईँले?
होइन नि, सबै सोधेर मिलाएर जुराएर पण्डित हेराएर गरेको नि।
खै हो, कसलाई हेराउनु भयो त्यो त मलाई थाहा भयो।
पण्डितलाई हेराउन गइयो नि त्यहीँ नजिकै
को हो पण्डित भन्नुहोस् त?
नजिकै सुवेदी पण्डित हुनुहुन्थ्यो,
सुवेदी
उहाँको नाम?
हरिप्रसाद सुवेदी, उहाँ अहिले पनि हुनुहुन्छ।
कति पैसा तिर्नुभयो त?
तिर्नु परेन तपाईँको जजमानी।
परेन? फ्रीमा? फ्रीमा हेराएको त राम्रो हुँदैन हौ।
होइन, राम्रो नराम्रो भन्दा पनि नि भगवान्ले जुराएर चाहिँ भएको जोडी हो होइन।
अहिलेसम्म राम्रै भइरहेछ।
यो फोन गर्ने लभ पर्ने भन्ने चाहिँ एउटा माध्यम मात्रै हो, यो चाहिँ भगवान्ले जुराएकै जोडी हो होइन।
माध्यममा
यस बिचमा दुःख सुख आफ्नै ठाउँमा छन्, अझै बाँकी पनि छन्।
ओके हजुर। तपाईँले कति क्लाससम्म पढ्नुभयो हजुरले?
मैले त +2 पास गरेको,
तपाईँको फेभरेट विषय चाहिँ कुन थियो?
मेरो नेपाली नै हो।
नेपाली। कुनै दिन चाहिँ मैले यो पढेर यही पेसामा लाग्छु, कुनै पनि शिक्षक पेसामा सोच्नु भएको थियो?
होइन, मैले 11-12 पढ्दै एजुकेसन शिक्षा विषय लिएर त्यसमा मेजर नेपाली नै राखेको थिएँ। म सानोतिनो जस्तो भए पनि, सानो भए पनि सरकारी जागिर खान्छु भन्ने लागेको थियो। जुन अवसर चाहिँ मलाई हिमचुली सामुदायिक सिकाइ केन्द्रले प्रदान गर्यो, त्यहाँ पनि भ्याकेन्सी खोल्यो होइन।
हजुर हजुर हजुर।
मैले परीक्षा लेखेरै पास गरेको हो।
ए हजुर
त्यसैले अहिले मलाई विद्यालयमा पठाएको छ साङ्ग्रोमा माविमा।
हजुर।
खास मेरो जागिर भनेको चाहिँ हिमचुली सामुदायिक सिकाइ केन्द्र इलाम नगरपालिका 12 मै हो।
ए हजुर। जब साङ्ग्रुपामा आउनुभएपछि टङ्क सरलाई पढाउन थाल्नुभयो, त्यस्तो होइन?
होइन, त्यसरी पढाइन।
ल ल ठिकै छ है। टङ्क सर अब मेरो एकदम मिल्ने साथी पनि हुनुहुन्छ होइन?
धन्यवाद। हजुर,
तपाईँले चाहिँ जीवनसाथी उहाँलाई नै किन चुन्नुभयो?
यो उहाँलाई नै चुन्नु भन्दा पनि यो एउटा उहाँसँगै जुरेको होला सायद होइन, जीवन जिन्दगी काट्न
जबरजस्ती बिहे गरे जस्तो भयो नि त, अनि छेउमै हुनुहुन्छ है, भाटा खाइन्छ भरे फेरि।
जुरेको होइन, जब उहाँलाई नै जुरेको होला। म सर्वप्रथम त उहाँलाई हेर्न गएको होइन, हेर्न गएको।
कस्तो देखिनु भयो?
अब हेर्न गएपछि अब त्यो के भयो भने एकासी अब दुवैजनामा होइन सहमति भयो भने न हामी बिहा गरौँ भन्ने एउटा भयो, छलफल भयो।
अप्सरा जस्तो लट्ठ पर्नुभयो? सहमति।
त्यो छलफल हुँदै गर्दाखेरि
एकछिन है, उहाँले छलफल गर्दा के भन्नुभयो भन्नुहोस् त?
होइन, यस्तो भयो दाइलाई मैले अलिकति रोकेँ कि के भयो भने
हामी
हजुर हजुर।
4 वर्षसम्म बोलियो, बोल्दाखेरि एकदम फोनबाटै बोलियो, देखादेख भएन। उहाँको खुट्टा हातखुट्टा लोलो लङ्गडो अपाङ्ग छ कि मेरो के छ उहाँ थाहा भएन, त्यस्तो थाहा भएन।
छाम्नु पनि भयो क्या हो? हजुर।
जब माग्न जानुभयो नि, जब मेरो हात माग्न जानुभयो नि, अनि हात माग्न जाँदा मात्रै देखेको थिएँ।
माग्न गयो
त्यति बेला चाहिँ अब त्यो अपाङ्गै भए पनि छुट्न नसक्ने अवस्था पुगिसकेको थियो।
त्यति बेलासम्म हामी देख्दा देख्थेन।
अब हामी चाहिँ बिहे गर्ने भनेर डिसिजनमा पुगिसकेका थियौँ।
अनि
त्यति बेलै सधैँ हो कि अपाङ्ग हो कि त्यति बेला मात्रै थाहा भयो।
यो यस्तो हुन्छ नि त, जस्तो यति सालमा चाहिँ हामीले विवाह गर्ने भन्ने कुरा सल्लाह हाम्रो चाहिँ हुन्थ्यो, तपाईँहरूको भयो?
होइन, यस्तो भयो, उहाँ विदेशमा बस्नु भएको थियो कि, अनि फोन कन्ट्याक्ट गर्दाखेरि रेला रेलामा मलाई के ल्याइदिनुहुन्छ भन्ने खालको कुरा गरेँ क्या मैले।
त्यस म विदेशमा थिएँ। अब
अनि बिहेमा लाउने रातो साडी भन्नुभयो, साँच्चै त्यस्तै नै भयो,
हजुर।
त्यस्तो
त्यो साडी यही हो क्या हो?
समेत त्यसै। यो त
होइन।
ए
होइन, छ, राखिराखेको छु, राखिराखेको छु।
अनि त्यसपछि म छुट्टीमा आएँ, छुट्टीमा आएर
राखिराख, बाफ्रे यार, त्यो साडी हेर्नु मन लागेको थियो है। ठिकै छ टङ्क सर, तपाईँलाई एउटा मनबाटै भन्छु है, साँच्ची नै तपाईँले मनबाटै चाहनुभएको जीवनसाथी पाउनुभएको हो?
मन त हजुर हजुर, मैले धेरै पहिलादेखि अब चिनजान भएको पनि र होइन होइन पहिलादेखि चिनजान भएको पनि र उसको व्यवहार यताउता सबै कुरालाई मध्यनजर गरेर मैले पनि मेरो निर्णय
यो स्क्रिनमा बोल्नु लाएर मात्रै त होइन नि। उहाँको व्यवहार चाहिँ के मन पराउनु, व्यवहार भनिहाल्नुभयो, कस्तो व्यवहार थियो उहाँको?
व्यवहार भनेको अब त्यही हो, सबैसँग राम्रो, सबैकोलाई आदर सत्कार गरेर बोल्ने। अब
अनि अरूसँग बोल्दा त खुबै रिसाउनुहुन्थ्यो अरे त, होइन? त्यसरी गरेर हुन्छ होइन?
होइन होइन, त्यस्तो होइन। जस्तै अब हामी माग्न जाँदा पनि उसको जुन एउटा स्वभाव हुन्छ होइन, त्यो स्वभावहरू पनि मन पर्यो होइन, अब ठिक लाग्यो।
मेन सवाल चाहिँ के थियो सुटुकै भनौँ त।
अब अलिकति त्यतिखेर त अलिक लजालु लजालु थियो होइन अलिक।
बाफ्रे अँ।
अब अनि अब घरमा काम गरिरहेको थियो होइन, यसो बढार कुढार गऱ्यौँ होइन।
ल ठिक छ, तपाईँले पहिलोचोटि देख्नुहुँदा उहाँले के गर्दै हुनुहुन्थ्यो
उसले झाडु लाउँदै थियो, आँगन बढार्दै थियो।
र तपाईँले पहिलोचोटि तपाईँहरूको वार्तालाप हुँदा पहिलो शब्द के थियो तपाईँहरू बिचको?
भेट भएपछिको
हजुर,
के छ खबर है भन्ने नि,
के छ, मैले पहिले के छ खबर, सन्चै हो भनेर मैले सोधेँ। त्यसपछि अब
तपाईँले के भन्नुभयो होला?
ठिकै छ सन्चै छु भन्ने।
अनि त्यसपछि गफ त्यति नै, धेरै बोलाइ नै भएन, त्यति नै थोरै त्यो होइन, त्यस्तो
त्यति नै हो। मलाई पानी दिनुहोस् न तिर्खा लाग्यो त भन्नुभएन होला नि त?
त्यस्तो भएन।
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 उहाँ हाम्रो चाहिँ जेठा ज्वाइँ कुन्ता बहिनीको ज्वाइँ र उहाँ जानुभएको थियो।
हजुर हजुर हजुर
अनि चोकसम्म त्यतिखेर आँगनमा गाडी आउँथेन अहिले जस्तो। अनि चोकसम्म लिन जानुभएको दाजुहरू दुईजना, उहाँ त्यति बेला धेरै मोटो क्या, साइकलैको ट्युब नै पङ्चर भएको थियो होइन।
हजुर, एक झापड हान्नु जस्तो लाग्थ्यो होइन त? ए ए अँ
दाईहरू साइकलमा लिन जानुभएको, पछाडि बस्नुभएको,
पछाडि बसेको
हजुर,
साइकलको टायरै सबै पङ्चर भएको थियो।
त्यति गरौँ
त्यति गरेको थिएँ, मोटो थिएँ।
भनेपछि। ल ठिक छ, साइकलको टायर पङ्चर हुने गरी तपाईँहरू कहाँ डेटिङ जानुभयो भन्नुहोस् त?
होइन, हामी गएको होइन, दाजुहरू लिन जानुभएको चोकसम्म।
डेटिङ गएको होइन, दाजुको
ए अँ हजुर,
अनि दाजुको साइकलमा पछाडि चढेर आउनुभएको उहाँ चाहिँ।
साइकलमा चढेर चाहिँ आएको।
भनेपछि तपाईँहरू डेटिङ जानु मन नपराउनुको मतलब टायर पङ्चर हुन्छ भनेर हो?
डेटिङ गइएन, हाम्रो
होइन, भेटै भएन,
ए
डेटिङ जाने चान्स नै भएन, भेटै भएन।
भेटै भएन। जति वर्ष बोलियो अदृश्य बोलियो होइन,
डाइरेक्ट हाम्रो मग्नी गइयो,
अदृश्य।
मागेकै बेला
माग्न गइयो, गएर 3 दिनभित्रमा बिहा भयो, कुरा सकेर आइयो।
हजुर,
त्यो घरमा आइपुगेर म बेहुलो भएर गइहालेँ।
पहिला भनेको चाहिँ एउटा शुभकामना सेगमेन्टबाट तपाईँहरूको चिनजान भयो, त्यस पछाडि कुरा हुँदै गयो 3-4 वर्ष, त्यस पछाडि तपाईँ घरमा जानुभयो, माग्नु पनि भयो।
त्यो भयो। फेसबुकमा अब कुरा हुँदै गयो, छुट्टी आएँ, माग्न गएँ।
बुवा आमाले के भने तपाईँलाई?
बुवाले आमा,
सासू ससुराले?
बुवा हुनुहुन्थेन।
ए आमा हुनुहुन्थ्यो।
उहाँको आमा मात्रै हुनुहुन्थ्यो।
हजुर हजुर।
अब आमाले चाहिँ अब बोलाउनु भन्नुभयो अरे, त्यही भएर म
ए
गएँ होइन माग्ने हिसाबले।
अनि
उहाँहरूले केही भन्नु भएन, तपाईँलाई हेऱ्यो, तपाईँको अब जग्गा जमिन होस् नहोस्, तपाईँ पाल्ने जे गर्ने तपाईँको जिम्मा, हामी हेर्न घर हेर्न यताउता जाउँ भन्नु
भनेपछि छोरीले नै फोर्स लगाएको कि आमालाई हो?
होइन, मम्मीले अहिले पनि, मम्मी अहिले स्वर्गवास भइसक्नुभयो, मम्मी बुवा नै
भएन।
बिचरा।
हुनुहुन्न मेरो होइन। उहाँहरूलाई सम्झिन पनि चाहन्छु, एकदम आभार व्यक्त गर्न चाहन्छु।
हजुर।
आज म जुन ठाउँमा छु उहाँहरूकै then हो होइन। सम्पत्ति खोज्न पाइँदैन भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो।
ए हजुर, भनेपछि तपाईँहरू एकअर्कामा एउटा शिक्षाको क्षेत्रमा पनि अब लगभग बराबरै हुनुहुन्छ होइन? र अब तपाईँहरूले विवाह पनि गर्नुभयो, छोराछोरी छन् कि छैनन्?
मेरो छोराछोरी दुईजना छोरीहरू छन्।
दुईटी छोरी छन्।
कति कति उमेरको, नामहरू एकचोटि सर?
ठुली छोरी कक्षा 6मा पढ्छिन्, उनी 12 वर्षकी हुन्, उनको नाम सृष्टि घिमिरे हो।
हजुर हजुर हजुर
सानी छोरी कक्षा 2मा पढ्छिन्, मसँगै मेरो साङ्ग्रोमा माध्यमिक विद्यालयमा सँगै उनीहरू पनि पढ्छन् म सँगसँगै।
हजुर।
अनि सानीको चाहिँ नाम दृष्टि घिमिरे हो।
ए हजुर, अब चाहिँ दुवैजना मिलेर के गर्ने विचार छ? लापा खेल्नु त होइन होला
होइन, अब यस्तो हो, एकचोटि चाहिँ अब बाहिर जान्छु भन्दै हुनुहुन्छ होइन, फेरि पनि बिदामा
बाहिर? अनि बाहिरै त हुनुहुन्छ त भर्खर?
बाहिरै छु म अहिले, एकछिन
हजुर,
फेरि पनि जान्छु। मैले चाहिँ के भनेको भने अब गाउँघरमै बसौँ, जे जस्तो दुःख सुख सँगै बसौँ भन्ने मेरो चाहिँ
छुट्टीमा आएको।
होइन बुढाले धेरै छोड्यो भन्ने त्यस्तो पनि त होइन होला नि त।
होइन। छोड्यो भन्दा पनि अब छोराछोरीको पढाउनुपर्छ, छोराछोरीलाई भविष्य बनाउनुपर्छ भन्ने छ।
अनि बुढोले चाहिँ विदेशमा कमाउँछन्, दुःख पाए म पनि जान्छु भन्ने हजुरलाई लाग्थ्यो?
होइन, यस्तो नानीहरूलाई चाहिँ दुवैजनाले छोड्नु हुँदैन होइन, एकजना त उनीहरूको साथमा बस्नै पर्छ होइन।
ए हजुर हजुर, अँ
अब नानीहरूको भविष्य बनाउने क्रममा एकजना बाहिर एकजना घरमा थाम्नै पर्छ।
ल ठिक छ, तपाईँहरूको कुरा रोकेँ है। हजुरको दृष्टिकोणमा एउटा हस्बेन्ड भनेको के हो?
आमा बुवा पछाडिको दोस्रो छान्नु पर्दा श्रीमान नै हो, जो चाहिँ भगवानको एउटा स्वरूप पनि मान्छु म होइन।
वाह, कति मिठो कुरा है। अनि टङ्क सर त रुन थाल्नु त्यसो भन्दाखेरि। ए।